सातौं राष्ट्रिय कर दिवस 2075 विशेष लिएर उपस्थित भएको छु यो भिडियो मार्फत। मेरो नाम हो मनोहर झा। यस वर्षको राष्ट्रिय कर दिवसको मूल नारा भने कर समृद्ध नेपाल खुसी नेपालीको भर भनेर रहेको थियो। यस भिडियोमा जुन लोकसेवा सहयोगी सामग्री रहेको छ त्यस अन्तर्गत सातौं राष्ट्रिय कर दिवस र आन्तरिक राजस्व विभागको बारेमा चर्चा गर्नेछु। 2075 को सबैभन्दा महत्त्वपूर्ण कर सम्बन्धी हेर्नुभयो भने यस वर्षको नारा रहेको छ र यस वर्षको नारा भने कर समृद्ध नेपाल खुसी नेपालीको भर भनेर रहेको छ। यसलाई सम्झेर सक्नुहुन्छ, रट्न सक्नुहुन्छ, रटेर बस्नुहोस्। अन्तर्राष्ट्रिय रूपमै प्रचलित रहेको छ कर। हाम्रो नेपालमा मात्रै होइन कि विश्वभरि नै हरेक देशको मेन बजेटको सबैभन्दा बढी हिस्सा भने देशबाटै उठेको करले बेहोर्दछ। त्यस अन्तर्गत नै नेपालको विद्यमान जुन कर प्रणाली हो त्यो अन्तर्राष्ट्रिय रूपमा प्रचलित कर प्रणालीकै आधारमा निर्धारण गरिएको छ। खास गरी मूल्य अभिवृद्धि कर, जसलाई हामी भ्याट भन्छौँ, र आयकर कार्यान्वयनमा आएपछि नेपालले आधुनिक कर प्रणालीमा आफूलाई प्रवेश गराएको थियो। त्यसभन्दा पहिलाको कुरा गर्ने हो र कर प्रणालीको कुरा गर्ने हो भने नियन्त्रित किसिमको कर प्रणाली रहेको थियो भ्याट र आयकर कार्यान्वयनभन्दा पहिला नेपालमा। कर तिर्न आउने करदातालाई बयानको आधारमा कर निर्धारण हुने गर्दथ्यो। विक्रम सम्वत 2034 मा जब आयकर ऐन आयो र त्यसको सातौं संशोधन भए पश्चात भने कर निर्धारण प्रणाली लागू भएको थियो। 2054 मङ्सिर 1 गतेदेखि कार्यान्वयनमा आएको भ्याट नेपालको कर प्रणालीमा एउटा कोसे ढुङ्गा मानिन्छ। त्यसपछि सुरुवातमा भने 2054 सालमा सुरुवातमा भने 10% रहेको कर पछि आएर 2061 साल माघ महिना 1 गतेदेखि 13% दर रहेको थियो र हालसम्म पनि उक्त दरमै रहेको छ। विश्वव्यापी रूपमा वैज्ञानिक र पारदर्शी कर प्रणालीका रूपमा स्थापित रहेको मूल्य अभिवृद्धि कर नेपालमा लागू भएको 21 वर्ष पुरा भएको छ र यस पटक सातौं राष्ट्रिय कर दिवस मनाइएको छ। विक्रम सम्वत 2054 मङ्सिर 1बाट भ्याट लागू गरिएको स्मरण गर्दै विक्रम सम्वत 2069 सालदेखि हरेक वर्ष मङ्सिर 1 गतेलाई राष्ट्रिय कर दिवसका रूपमा मनाउन थालिएको हो। त्यही भएर हिजो मङ्सिर 1 गते थियो र कर दिवस एक साताका लागि आन्तरिक राजस्व विभागले मनाउने छ। नेपाल सङ्घीय प्रणालीमा प्रवेश गरेको वर्तमान सन्दर्भमा वित्त संरचनालाई सन्तुलित गर्दै आर्थिक विकास गर्ने सरकारको एजेन्डासँगै करले महत्त्वपूर्ण भूमिका खेल्ने छ। यदि कर लिइएन भने देशको आर्थिक अवस्था कर राम्रो भएन अथवा सोचेको भन्दा कम भयो भने देशको आर्थिक विकासमा टेवा पुर्याउन गाह्रो हुन्छ देशले अथवा कुनै पनि सरकारले। करदातालाई विभिन्न अधिकार र दिएको हुन्छ भने करदाताको कर्तव्य पनि रहेको हुन्छ। करदाताको अधिकार अन्तर्गत सम्मानपूर्वक व्यवहारको अधिकार प्राप्त भएको हुन्छ भने स्थायी लेखा नम्बर तथा दर्ता प्रमाणपत्र दिएको हुन्छ र उक्त अग्रिम कर कट्टी गरी दाखिला गर्नुपर्ने जस्ता कर्तव्यहरू पालना गर्नुपर्ने हुन्छ। त्यस्तै नेपालमा आन्तरिक राजस्व विभागले आन्तरिक रूपमा परिचालन हुने प्रमुख करहरू प्रशासन गर्दै आएको छ। विक्रम सम्वत 2058 सालदेखि 58 साल वैशाख 2 गतेदेखि साबिकको कर विभाग तथा मूल्य अभिवृद्धि कर विभागलाई एकीकृत गरी आन्तरिक राजस्व विभाग गठन गरिएको थियो। यो कुरा पनि सम्झिनुहोला, 2058 साल वैशाख 2 गतेदेखि साबिकको जुन कर विभाग तथा मूल्य अभिवृद्धि कर थियो त्यो एकीकृत गरेर आन्तरिक राजस्व विभाग बनाइएको थियो। नेपालमा हालको कुरा गर्ने हो भने करदाताको सङ्ख्या 18,02,467 रहेको छ। 18,02,467 रहेको छ। आन्तरिक राजस्व विभागको कुरा गर्नुहुन्छ भने आन्तरिक राजस्व विभागमा जम्मा आन्तरिक राजस्व विभागको जम्मा 59वटा कार्यालय रहेको छ, जस कार्यालय अन्तर्गत एउटा ठुलो करदाता कार्यालय, एउटा मध्यम स्तरीय करदाता कार्यालय र 38वटा आन्तरिक राजस्व कार्यालयहरू साथै 19वटा करदाता सेवा कार्यालय रहेका छन्। त्यसैले सम्पूर्ण हेर्नुभयो भने आन्तरिक राजस्व विभाग अन्तर्गत 59वटा कार्यालय रहेको छ र कर्मचारीको सङ्ख्या पनि 1429, 1429 कर्मचारी स्वीकृति दरबन्दीमा आन्तरिक राजस्व विभागमा कार्यरत रहेका छन्। आन्तरिक राजस्व विभागको सोच हेर्दा, जसलाई हामी अङ्ग्रेजीमा भिजन भन्छौँ, फराकिलो, पारदर्शी र स्वच्छ कर प्रणालीको माध्यमबाट विकास प्रक्रियामा टेवा पुग्ने गरी सक्षम संस्थाका रूपमा स्थापित हुने रहेको छ भने मिसन उपयुक्त कर नीति तथा उत्कृष्ट सेवाको माध्यमबाट कर सहयोगिता सुनिश्चित गर्ने र अब्जेक्टिभ भन्दा समतामूलक, प्रगतिशील, पारदर्शी र पूर्वानुमान योग्य कर प्रणाली सुनिश्चित गर्ने भन्ने रहेको छ। नेपालसँग दोहोरो कर मुक्ति सम्झौता भएको देशहरू हेर्दा गणतन्त्र Bharat, Thailand, Sri Lanka, Mauritius, Austria, Pakistan, चीन, कोरिया, कतार र नर्वे लगायत 10वटा देशहरू रहेका छन्। आन्तरिक राजस्व विभागले आयकर, मूल्य अभिवृद्धि कर र अन्तर्शुल्कको प्रशासन गर्दै आएको छ र उक्त प्रशासनको लागि भनी विभागले आयकर, मूल्य अभिवृद्धि कर र अन्तर्शुल्कलाई इन्टिग्रेटेड ट्याक्स सिस्टमबाट प्रशासन गर्दै आएको छ। त्यस्तै 2000 यो कुरा गरिसकेँ मैले, 2000 यो पनि सम्झिन सक्नुहुनेछ, 54 साल मङ्सिर 1 गतेबाट मूल्य अभिवृद्धि कर लागू भयो, त्यति बेला 10% थियो र पछि गएर 61 माघ 1 गतेदेखि 13% दर रहेको थियो। अब कर छुट भएका केही प्रमुख वस्तुहरूको बारेमा चर्चा गर्ने हो भने आधारभूत कृषि सामग्रीहरू, आधारभूत आवश्यकता तोकिएका वस्तुहरू, जीवजन्तु तथा सोको उपज, शिक्षा, किताब, अखबार, संस्कृति, कलात्मक र कालीगढ सेवा, यात्रुवाहक यातायात तथा ढुवानी सेवा, मानव औषधि यन्त्र उपकरण, जलविद्युत आयोजनाका लागि आवश्यक पर्ने नेपालमा उत्पादन नहुने मेसिनरी, औजार र तिनका पाटपूर्जाहरू, पेन स्टक, पाइप र सो बनाउन प्रयोग हुने फलामे पाताहरू, कर छुट भएका यी सामग्रीहरू केही रहेका छन् र अन्य कर छुट भएका र साथै माथि उल्लेख गरिएका सामग्रीहरूलाई मूल्य अभिवृद्धि कर ऐन 2052 को अनुसूची 1 मा समावेश गरिएको छ। त्यस्तै अन्य जानकारी हेर्नुभयो भने आन्तरिक राजस्व विभाग अन्तर्गतका नेपालमा लागू रहेका मुख्य ऐन तथा नियमहरू हेर्दा पहिलो चाहिँ आन्तरिक राजस्व विभाग आयकर ऐन 2058, मूल्य अभिवृद्धि कर ऐन 2052, अन्तर्शुल्क ऐन 2058 तथा मदिरा ऐन 2031 त्यस्तै स्थायी लेखा नम्बर प्रदान गर्ने सम्बन्धी निर्देशिका 2063, सेवा प्रवाह निर्देशिका 2067, पुँजीगत लाभ कर निर्देशिका 2071 र दीर्घकालीन करार निर्देशिका 2067 रहेका छन्। त्यस्तै यी रहेका छन् कर सम्बन्धी केही जानकारीहरू र हामीले कर तिर्नुपर्छ भनेर जानिराख्नुहोला। त कर तिर्नुपर्छ, केही कारोबार गर्दै हुनुहुन्छ भने कर बुझाउनुपर्छ र कर सम्बन्धी मैले यी फोटोहरू तपाईँको फेसबुकमा, साथै हाम्रो जुन ट्विटर, इन्स्टाग्राम, युट्युब र अन्य टेलिग्राममा पनि पोस्ट गरिसकेको छु। अन्य जानकारीको लागि मलाई मनोहर झा 4बाट मेसेज गर्न सक्नुहुनेछ। साथै अन्य जानकारीको लागि तपाईँले स्मार्ट जीके पेज युट्युबमा कमेन्ट, साथै टेलिग्राममा मेसेज गरेर पनि गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।